हिरासतमा मृत्यु भएका श्रीकृष्ण विकको न्यायको माग गर्दै रास्वपा सांसदहरूको धर्ना, परिवारद्वारा प्रहरीमाथि गम्भीर आरोप। सिन्धुलीको इलाका प्रहरी कार्यालय खुर्कोटको हिरासतमा 22 वर्षीय श्रीकृष्ण विकको मृत्यु भएको थियो। सो घटनामा न्यायको माग गर्दै राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाका सांसदहरू धर्नामा बस्नु भएको छ। सांसदहरू खगेन्द्र सुनार, रिमा विश्वकर्मा, सुषमा स्वर्णकार, गणेश विक, खिमा विश्वकर्मा र आशिष गजुरेल लगायतका सांसदहरू बुधबार बेलुकीदेखि जिल्ला प्रशासन कार्यालय सिन्धुलीको गेट अगाडि धर्नामा बस्नु भएको हो। सुनकोशी गाउँपालिका 3 जुम्ले डाँडाका श्रीकृष्ण विकले खोटाङकी 17 वर्षीय किशोरीसँग प्रेम विवाह गरेपछि श्रीकृष्णलाई बलात्कार मुद्दा लगाएर फसाइएको परिवारको आरोप छ। सो विवाह सम्बन्ध छुटाउन बालिका पक्षले ललितपुरको सातदोबाटो प्रहरीमा बलात्कारको उजुरी दिएपछि विकलाई वैशाख 3 मा पक्राउ गरिएको थियो। ललितपुरबाट पक्राउ गरी खुर्कोट ल्याइएका विकलाई प्रहरीले आरोप स्वीकार गर्न दबाब दिँदै आएको परिवारको भनाइ छ। इलाका प्रहरी कार्यालय खुर्कोटको हिरासतमा रहेका विकले सोमबार दिउँसो शौचालयको झ्यालमा आफ्नै सर्टको पासो लगाएर आत्महत्या गरेको जिल्ला प्रहरी कार्यालय सिन्धुलीका एसपी लालध्वज सुवेदीले बताउनु भएको छ। तर परिवारले भने प्रहरीको दाबीमाथि प्रश्न उठाइरहेका छन्। गल्तीको सजाय भोग्छु भनेर छोरा आफै आएर बसेको थियो। ड्युटीमा रहेका प्रहरीले के हेरेर बसे, ज्यान सुरक्षित हुन्छ भनेर प्रहरीको जिम्मा लगाएको छोरोको लास पाउँदा कसरी विश्वास गर्ने, मृतककी आमा बिन्दा विकले प्रश्न गर्नुहुन्छ। घटनास्थलको फोटो वा भिडियो नदेखाइनु र अस्पताल पुर्याएर मृत्यु भइसकेपछि मात्र परिवारलाई खबर गर्नुले घटना थप शङ्कास्पद बनेको आफन्तहरूको तर्क छ। प्रहरीले मङ्गलबार राति नै पोस्टमार्टम गर्ने तयारी गरे पनि परिवारले सहमति दिएका थिएनन्। दलित अधिकार कर्मीले सिन्धुलीमा प्रदर्शन गर्दै न्यायको माग गरिरहेका छन्। घटनाको छानबिनका लागि सहायक प्रमुख जिल्ला अधिकारी दिपेन्द्र पौडेलको नेतृत्वमा छानबिन समिति गठन गरिएको छ।